दिदीलाई त चिनिनँ मैले।
सङ्गीता मेरी कान्छी बहिनी।
दाइ, को हो त नि नानी, मैले चिनिनँ त।
तैँले पनि के चिन्तिस् त? तँ विदेश जाने बेलामा यो सानै थिई, मासला घरे भुवन अङ्कलको छोरी।
ए, भुवन अङ्कलको छोरी पो हो? यति ठुलो भइसकेपछि मैले कहाँ चिन्छु र त नि। दाइ, म विदेश बसेको नि धेरै वर्ष भइसक्यो क्या हो।
के धेरै हुनु र, 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो। हिँड बबिता, घरमै गएर बात गरौँला।
होइन पण्डित अङ्कल, नजाउँ होला, म बजार जान लागेँ कि, अब बजार गएर फर्किँदाखेरि पसौँला बरु।
ल ल बहिनी, भरे हाम्रो घरतिर आऊ न, यसो दिदी बहिनी बसेर दुःख सुखको कुरा गर्नुपर्छ।
ए हवस् दिदी, हुन्छ।
ल बहिनी, बेलुका आऊ है।
हस् त, हामी लाग्यौँ है त।
यो समाजमा अझै पनि छोरा छोरा भनेर किन मरिहत्ते गर्छन् मान्छेहरू? आखिर छोरी पनि त छोरा समान हुन्छन् भन्ने कुरा किन बुझ्दैनन्? ती दिदीले पनि यतिका वर्ष विदेश बसेर छोराले जस्तै कमाएर ल्याउनु भएछ। म पनि अब ती दिदीले जस्तै पैसा कमाउनको लागि विदेश जान्छु र विदेश गएर धेरै पैसा कमाएर।